नमस्ते, महिला स्वास्थ्यको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म समृद्धा केसी। पाठेघरको मुखको क्यान्सर के कारणले लाग्छ र योबाट बच्नको लागि के के गर्न सकिन्छ, यसै विषयमा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ गाइनोलोजिस्ट डाक्टर ज्योति अग्रवाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पाठेघरको मुखको क्यान्सर भन्नाले के बुझिन्छ र यो रोगबाट बच्नको लागि के के गर्न सकिन्छ?
यस्तो छ, पाठेघर भनेको हाम्रो दुई भाग हुन्छ।
हजुर।
एउटा पाठेघरको मुख हुन्छ जो कि हामी तलबाट योनिबाट हेर्न सक्छौँ, र पाठेघरको मुख्य भाग जुन कि त्यसलाई बडी अफ युट्रस भन्छौँ, त्यो पेटभित्र हुन्छ, मतलब हामी बाहिरबाट हेर्न सक्दैनौँ।
हजुर।
र पाठेघरको मुखको क्यान्सर भनेको जुन हामी हेर्न मिल्ने पाठेघरको मुख छ त्यसमा सुरुवाती उसमा पहिला इन्फेक्सनहरू भएर अनि घावहरू भएर अब त्यो पनि वास्ता नगरेर बिग्रेर गएर त्यो क्यान्सरको रूप लिन सक्छ।
यो लाग्नुको कारण चाहिँ के के हो डाक्टर?
लाग्नुको विभिन्न कारणहरू हुन्छ।
हजुर।
अब जस्तै कि सबभन्दा कमन कारण भनेको कुनै पनि महिलाको मल्टिपल सेक्सुअल पार्टनर्स छ भने, मतलब कि उसको धेरैजनासँग यौन सम्पर्क हुन्छ भने, अथवा उसको हस्बेन्डको पनि मल्टिपल पार्टनर्स छ भने पनि त्यसको कारणले पनि हुनसक्छ।
हजुर।
र अर्को मतलब यसको मुख्य कारण भनेको HPV virus हो, ह्युमन प्यापिलोमा भाइरस। त्यसको इन्फेक्सन भइसकेपछि त्यसले बिस्तारै पछि लेटर लाइफमा क्यान्सरको रूप लिन सक्छ।
हजुर।
तर खुसीको कुरा के छ भने हिजो आज यसको विरुद्ध खोप पनि उपलब्ध छ। अनि अर्को कुरा जस्तै कि सानै उमेरमा बिहे गर्नु, धेरै बच्चा जन्माउनु, सरसफाइमा ध्यान नदिनु, धेरै अबोर्सनहरू गराउनु, त्यस्तो महिलाहरूमा बढी।
पाठेघरको मुखको क्यान्सर हुँदाखेरि चाहिँ सुरुवाती चरणमा के कस्ता लक्षणहरू देखा पर्दछन् कि मलाई पाठेघरको मुखको क्यान्सर भएछ भनेर कसरी थाहा पाउन सकिन्छ?
यस्तो छ, लक्षण देखा नपरेको कारणले नै महिलाहरूले क्यान्सरको रूप लिने बेलासम्म थाहा पाउँदैन कि पाठेघरमा केही समस्या छ।
हजुर। हजुर।
अनि हामी त्यही कारणले पटक पटक तपाईँको मिडिया मार्फत पनि के भन्छौँ भने प्रत्येक महिलाले चाहे समस्या होस् अथवा नहोस् वर्षमा एकचोटि आफ्नो स्वास्थ्य जाँच अवश्य गराउनु, जसले गर्दा के हुन्छ भने सुरुवाती चरणमा नै हामी जाँचेर थाहा पाउन सक्छौँ कि ल यो बिग्रिन लागेछ, यसलाई यो गर्नुपर्छ।
हजुर।
तर महिला आफैले थाहा पाउनलाई त त्यो एडभान्स स्टेज नभएसम्म थाहा पाउँदैन। र सुरुवाती लक्षण भन्दाखेरि मतलब अब जस्तै कि लक्षणै भन्नु पर्यो भने जस्तै फोहोर पानी आउने, गनाउने पानी आउने। तर त्यो गनाउने पानी आउँछ भन्दैमा मतलब सबैले ल मलाई क्यान्सर भयो भनेर भन्न मिल्दैन। त्यो त साधारण इन्फेक्सनको कारणले पनि आउन सक्छ, तर त्यसलाई बेवास्ता गर्यो अथवा क्यान्सरको पेसेन्टलाई पनि त्यस्तो गनाउने अथवा त्यस्तो खालको पानी आउन सक्छ।
हजुर।
अर्को यसको मुख्य लक्षण के छ भने शारीरिक सम्पर्कपछि कसैलाई रगत देखा परेमा त्यो पनि एउटा मुख्य लक्षणमा आउँछ यसको। र अरू कुरा त नियमित जाँच गरायो भने थाहा भइहाल्छ, थाहा
त्यस्तो मेन्सुरेसनमा कुनै प्रब्लम चाहिँ आउँदैन?
यसको कारणले आउँदैन। अब जस्तै कि अब क्यान्सरै भइसकेको छ भने त्यसको कारणले बेला बेलामा रगत देखा पर्न सक्छ र महिलाले ल मेरो मिन्स बिग्रियो भनेर भन्न सक्छ, तर यसको कारणले महिनावारीमा गडबडी हुँदैन हतपति।
हजुर। पाठेघरको मुखको क्यान्सर हुनुमा चाहिँ यौन सम्पर्कको कस्तो भूमिका रहेको हुन्छ?
अब त्यसको त मुख्य भूमिका नै छ भन्नु पर्यो।
पाठेघरको मुखको क्यान्सर जसलाई हुन्छ नि त्यसको कुनै उमेर समूह हुन्छ कि नर्मल्ली जसलाई पनि हुन सक्छ?
मुख्य उमेर समूह भन्दाखेरि 30 to 40, 30 to 50 भनौँ। तर अब सपोज कुनै बच्चा अब सानै उमेरमा सेक्सुअली एक्टिभ भयो अथवा उसको धेरै पार्टनर्स छ भने उसलाई 20-25 वर्षको उमेरमा पनि हुनसक्छ।
यौन सम्पर्क।
अनि अब कुनै महिलाले 30-35 वर्षको उमेरसम्म सेक्सै गरेको छैन भने उसलाई लेटर एजमा पनि हुनसक्छ अथवा उसलाई नहुन पनि सक्छ।
हजुर। सेक्स नगरेको युवतीलाई चाहिँ हुँदैन नै भनौँ है।
एकदमै कम चान्सेस छ।
पाठेघरको मुखको क्यान्सर हुनुमा चाहिँ त्यस्तो कुनै चरणहरू छ?
चरण त अब जुन पनि क्यान्सरको स्टेजेसहरू त हुन्छ, जस्तै फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ।
हजुर।
अब सुरुवाती उसैमा थाहा पायो भने त्यो 100% क्योरेबल रोग हो। मतलब कि एकपटक निको भइसकेपछि पछिलाई ढुक्क हुन मिल्ने खालको।
त्यस्तो बिचमा चेकअप गर्नुपर्ने त्यस्तो केही हुन्छ कि नै गर्नुपर्छ?
हामी जन्मे मतलब कि यो रिप्रोडक्टिभ एजमा छिरिसकेपछि र मरुन्जेलसम्म हामीले वर्षको एकचोटि चेकअप गराउनै पर्ने हुन्छ।
हजुर।
कति बेला कुन रोग लाग्छ थाहा हुँदैन।
अब एकचोटि अब क्यान्सर के अरे पाठेघरको मुखको क्यान्सर भयो अनि त्यसपछि चाहिँ निको भइसक्यो, त्यसपछि चाहिँ कति कतिमा चेकअप गर्नुपर्छ?
वर्षको एकपटक त चेकअप गर्नै पर्ने हुन्छ।
बच्नको लागि चाहिँ के के गर्न सकिन्छ?
बच्नको लागि सबभन्दा पहिला त सानै उमेरमा बिहे गर्न भएन, धेरै बच्चा जन्माउन भएन, धेरै सेक्सुअल पार्टनर्स हुन भएन, मतलब कि एउटै भए पनि। अनि अर्को कुरा सरसफाइमा ध्यान दिनु पर्यो।
हजुर।
जस्तै कि महिलाहरूले नबुझेर यो मतलब यो कस्तोलाई हुन्छ भने के त पटक्कै सरसफाइ नगर्नेहरूलाई हुन्छ इन्फेक्सनको कारणले।
हजुर। सरसफाइ भन्नाले अलि हजुर।
म त्यो पनि भन्छु अहिले के चाहिँ अति नै गर्नेहरूलाई, अति गर्नेहरू के गर्छ भने भित्र पानी हालेर धुन्छ योनिभित्र, अथवा नबुझेर जुन अहिले जुन वासहरू पाइरहेछ, बी वासहरू अथवा जुन पाउँछ नि कि तलको लागि सफा गर्नलाई, त्यो भेजाइनाभित्र राखेर योनिभित्र राखेर सफा गर्छ।
हजुर। बचाउनु हजुर।
म पेसेन्टहरूलाई के भन्छु भने त्यो तपाईँहरूको लागि फेस वास हो, मतलब कि फेस वासलाई हामी मुखभित्र त हाल्दैनौँ नि। त्यस्तै गरी उनीहरूले बुझ्नु पर्यो कि जति पनि त्यो कमर्सियल प्रोडक्ट्सहरू पाइरहेछ, पहिलो कुरा त मेरो विचारमा त्यो खास जरुरी पनि छैन।
हजुर। वासहरू हजुर।
आफूलाई प्रयोग गर्न मनै लाग्यो भने बाहिरको लागि हो, त्यो भित्र चाहिँ नछिराउनु होला। त्यो भित्र छिराइसकेपछि उल्टा त्यसको कारणले इन्फेक्सन हुनसक्छ। र अर्को खुसीको कुरा, यसबाट बच्नलाई हामी के गर्न सक्छौँ भने हाम्रो चेलीबेटीहरूलाई 9 वर्षको उमेर पुगिसकेपछि, जुन कि मैले अघि पनि भनेको थिएँ कि मुख्य कारण HPV भाइरसको इन्फेक्सनले हुन्छ, अनि त्यो भाइरसको विरुद्ध खोप उपलब्ध छ अहिले नेपालमा पनि।
हजुर।
त्यो खोप हामीले दियौँ भने हामीले कम्तीमा त्यो इन्फेक्सनको कारणले हुने क्यान्सरबाट जोगाउन सक्छौँ। मतलब कि भनौँ न 80%, 85% प्रतिशतसम्म हामी त्यो खोप दियौँ भने बच्चालाई त्यो इन्फेक्सन 9 वर्षको उमेर कटिसकेपछि र आइडियली सेक्सुअल लाइफ सुरु गर्नुभन्दा अगाडि लगाएको बेस।
कति वर्षको उमेरका बालबालिकालाई? ए त्यो यसको उपचारको विधि चाहिँ के के होला नि?
अब उपचारको विधि चाहिँ उसको चरण हेरेर हुन्छ, कुन उस चरणमा छ। सुरुवाती चरणमा छ भने सिम्पल जस्तै कि त्यो क्यान्सरको भाग मात्रै काटेर पनि हामी निको पार्न सक्छौँ। अनि त्योभन्दा अलि बढी छ भने पाठेघर मात्रै निकालेर पनि निको पार्न सक्छौँ। त्योभन्दा अलि बढी छ भने पाठेघर र वरिपरिको अर्गन्सहरू पनि निकाल्नुपर्ने हुनसक्छ। त्योभन्दा पनि बढी छ भने पछि गएर रेडियोथेरापीहरू, किमोथेरापीहरू त्यो दिनुपर्ने हुनसक्छ। त्यो स्टेजमा भर पर्छ।
हजुर। अब अन्तमा चाहिँ महिलाहरूलाई आफ्नो पाठेघर कसरी सुरक्षित राख्न सल्लाह दिनुहुन्छ हजुरले चाहिँ?
म महिलाहरूलाई के भन्छु भने एक त जुन उनीहरूले नछुने हुँदाखेरि कपडा प्रयोग गर्छ, टालो जुन भन्छ उनीहरू, त्यो कृपया प्रयोग नगर्नुहोला। त्यसको कारणले पनि इन्फेक्सन हुन्छ। त्यो सङ्क्रमणको कारणले पछि त्यो बेवास्ता गरेर भोलि पर्सि गएर त्यो क्यान्सरको रूप लिन पनि बेर लाग्दैन। त्यसैले टालो प्रयोग नगर्नु, बाहिरको भाग सफा र सुक्खा राख्नु, मतलब धोइसकेपछि सुक्खा पार्ने, योनिभित्र पानी अथवा कुनै पनि प्रकारको केमिकल नहाल्नु र नियमित चेकअप गराउनु।
हजुर।
वर्षमा एकचोटि डक्टर कहाँ जाने अनि आवश्यक परेको बेला अथवा प्रत्येक 2 वर्षमा एकचोटि प्याप स्मियर चाहिँ गराउनुहोस्।
डाक्टर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
यस्तै यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन थिच्नुहोस्। हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, स्वस्थ रहनुहोस्। धन्यवाद।